Hello guys, welcome to my YouTube channel. So guys, आज यो जापानको स्टुडेन्ट भिजाको लागि जति स्टुडेन्टहरू छ उहाँको लागि हैन एकदमै इम्पोर्टेन्ट भिडियो छ यो। 2025 अप्रिल इन्टेकको लागि जतिजना मान्छे जान खोज्नु भइरहेछ नि उहाँहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो रहेछ। नहेरिकन नसुनिकन यो कुरा मेरो चाहिँ भएन, सुन्नै पर्यो, जसरी पनि सुन्नै पर्यो है, एकदमै साह्रो इम्पोर्टेन्ट छ। ल त अब टाइम नगुवाइकन होइन मजाले सुनौँ त के चाहिँ इम्पोर्टेन्ट कुरा छ। हाम्रो यो 2025 मा अप्रिल इन्टेकमा चाहिँ हैन जतिजनाको भिजा आएर छैन, भिजा आउनु बित्तिकै हैन अब के अरे प्लेन टिकट कसरी कटाउने भन्छ नि त हैन। प्रायः जसो मान्छे के गर्छ भन्दाखेरि कन्सल्टेन्सीले नै काटेको हुन्छ कि। अब आफूले पनि हैन कोही कोही स्मार्ट मान्छे त्यसले उनीहरूले अब सोचेको हुन्छ हैन सर आफै काट्ने हो, या कसै कसैको दाईहरू बहिनीहरू दिदीहरू हुन्छ उहाँहरूले भने हुन्छन् कि हैन आफै काटेपछि अलिकति कम्फोर्टेबल हुन्छ हैन, राम्रो हुन्छ, धेरै पैसा लाग्दैन हैन। अब यसमा चाहिँ सरहरूले किन यति कन्सल्टेन्सीहरूले चाहिँ किन यति जोड गरेको हुन्छ हैन, यस्तो यताउता के के भन्न थाल्छ हैन। तपाईँ अब जब भिजा आउनु बित्तिकै हैन तपाईँ भन्नुहुन्छ नि जब म आफै सर काट्ने हो भन्दाखेरि, अनि त्यति बेला हैन तपाईँहरूलाई धेरै सरहरूले के अरे डिमोटिभेट गर्ने रहेछ कि, तपाईँहरूलाई डिमोटिभेट एकदमै गर्ने रहेछन्। अब कस्तो खालको भन्दाखेरि भन्छन् फेरि कि कलेजले भनेको छैन अहिलेसम्म आउनलाई, कलेजले लेटर पठाउँछ, कलेजले टाइम तोकेको हुन्छ, त्यो टाइममा चाहिँ आउनुपर्छ अरे, त्यो टाका मात्रै हुन्छ। अनि फेरि कुन चाहिँ एयरलाइन्स हुन्छ त्यो छुट्टै छुट्टै हुन्छ। अनि फेरि पछि भयो केही समस्या गाह्रो पऱ्यो भने मलाई चाहिँ नभन्नु, कन्सल्टेन्टले यस्तो यस्तो चाहिँ डराउन थाल्छ कि। तर त्यस्तो केही हुँदैन। भिजा आउनु बित्तिकै यसको मतलब के हो, तपाईँलाई होइन जति बेला चाहे त्यति बेला तपाईँ जान सक्नुहुन्छ कि। भिजा आउनु बित्तिकै तपाईँ टिकट कटाउनु अनि गइहाल्नु, नो प्रब्लम, त्यस्तो केही छैन। तर चाहिँ सरहरूले कस्तो गरे होइन, एकदमै पैसा खानको लागि होइन यिनीहरूले एकदमै डराउँछन्, एकदमै डिमोटिभेट गर्दो रहेछ कि। म आफ्नो कुरा गर्दिनँ होइन, तर मेरो साथीहरूको यस्तो भएर रहेछ सेम पुरै होइन, त्यसैले मैले आफ्नो साथीको कुरा मैले सुनेरहेछु, उसले मलाई सुनाएरहेछ यस्तो यस्तो साथी मसँग गरेरहेछ अरे। म तपाईँलाई सेम सिचुएसन भनिदिन्छु। मेरो साथीले के गर्यो, उसको भिजा आयो, उसले सोच्यो अब मैले आफै टिकट कटाउनु भन्ने होइन, उसले यस्तो सोच्यो। अनि उसको दाइहरूले पनि भने रहेछ उताबाट जापानबाट कि आफै कटाएर आउँदाखेरि पैसा धेरै लाग्दैन थोरै लाग्छ भनेर होइन। अनि उसले सरलाई कल गरेर सरलाई भन्यो, सरलाई सोधेँ, अनि सरले सुरुमा भन्यो अँ हुन्छ। पछि के अरे टिकट कटाइसकेपछि सरले के भन्छन् कि नै यो के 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 भन्न थाल्यो, अघि मैले भने त्यो कुरा सुनाउन थाल्यो रहेछ है। अनि उसको हेर अब हेर्नु टिकट कटाइसकेपछि उसको क्यान्सल गर्नलाई पैसा पनि काट्यो है। अनि त्यसपछि सरले फेरि अब के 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 भन्न थाल्यो, बेचारा उसलाई फर्स्ट टाइम जान खोज्यो, जान लाग्यो नि त। सुरु सुरुमा सबैको त यस्तै मन के अरे ऊ भइरहेको हुन्छ, डर भइरहेको हुन्छ कि के हुन्छ हो, साँच्चीकै भन्दैछ कि। तर त्यस्तो केही थिएन, केही गर्नु पर्दैन, त्यस्तो केही हुँदैन। सरले आफूले पैसा खानलाई मात्रै त्यस्तो गरेको हुन्छन्। अब सरले भन्दा कति पैसा खान्छ त एउटा मान्छेबाट, त एउटा मान्छेबाट होइन लगभग अब पठाउँदा सुरु सुरुमा 1 लाख 1.5 लाख लिन्छन्, त्यो छुट्टै भयो। अब भिजा आएपछि त्यसपछि अर्को के अरे कलेजले दिने छुट्टै 1 लाख जति, होस्टेलले दिने छुट्टै, अब प्लेन टिकटबाट पनि हेर्नुहोस्, अब प्लेन टिकटबाट लगभग होइन सबैको 1 लाख 20 25 30 यसरी लिन्छ कि। अनि एकजनामा होइन लगभग सरहरूले लगभग कति 50-60 हजार जति खान्छ है, एउटा स्टुडेन्टबाट खान्छ उहाँहरू, बुझ्नुहोस्। उनीहरू के गर्छ भन्दाखेरि एक महिना अगाडि नै उनीहरूलाई होइन बुक गरिसकेको हुन्छ कि, प्लेन टिकट बुक गरिसकेको हुन्छ। बुक गर्नु भनेको पैसा तिर्नु पर्दैन, बुक मात्रै गरेको हुन्छ। त बुक गर्नुको पैसा लाग्दैन कि। अब जस्तै अप्रिल इन्टेक छ अथवा अक्टोबर इन्टेक छ नि, त्यो अक्टोबरमा जानै पर्यो नि त हामीलाई उता कलेजमा, किनभने सुरु हुन्छ कलेज। त्यसैले होइन उहाँहरूलाई थाहा हुन्छ, त्यसैले उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि सुरुमै बुक गरिसकेको हुन्छ, ठ्याक्कै त्यो टाइममा आएर होइन सबैलाई भनिदिन्छ ल ल यस्तो यस्तो गरेर गर। अनि ठ्याक्कै अब जब नजिक आउँछ त्यति बेला के हुन्छ, हाम्रो नेपालको पनि त्यस्तै हो चोतिया सरकार, त्यो प्लेन टिकट पनि बढाइदिन्छन् फेरि। अब त्यति बेला गर्ने त गर्ने के होइन, अब कसै कसैले अब आफैले गर्न खोज्छन्, तर त्यति बेला हेर्छन् त ल ठिकै हुन्छ नि, तर सरको भन्दा अलिकति चार्ज कमै हुन्छ, त्यही पनि गर्न खोजे हुन्छ। तर सरलाई त अब पैसा खान पाएन, त्यसैले सरहरूले के गर्छ भन्दाखेरि जबरजस्ती के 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 भन्न थाल्छन् होइन। अब डरले स्टुडेन्टहरू के गर्छन्, ल सर तपाईँ नै गरिदिनुहोस् यस्तो गरी भन्ने हुन्छ कि। तर तपाईँहरू चाहिँ त्यसमा चाहिँ नफस्नुहोस् होला। अब मैले मेरो भिडियो जानकारी होइन मार्फत तपाईँ बुझ्नु होइन, बुझ्नु के गर्नुपर्छ कसरी गर्नुपर्छ होइन।
तपाईँ केही नडराउनु, भिजा आउनु बित्तिकै आफैले गर्नुहोस्। अनि आफैले गरेपछि सरलाई भन्नु, सर मैले आफै टिकट काट्ने हो, अनि जुन दिन भिजा आउने त्यही दिन गएर होइन सरलाई भनिदिनु, सर म आफै टिकट गएर काट्ने हो, अनि मेरो के के लेटर हुन्छ त्यो लेटर मलाई दिइहाल्नु, अनि गएर टिकट कटाइहाल्ने होइन। कुन चाहिँ सिटी हो त्यो सिटी अनुसार कुन त्यो सिटीको कुन नियर नजिक रहेछ त्यो के अरे एयरपोर्ट, त्यो एयरपोर्टको होइन टिकट कटाउनु अनि तपाईँ आफै गर्नु। अब त्यस्तो केही छैन, सरहरू डराउने मात्रै हो। तपाईँ त्यसमा फस्नु होइन, त्यो जालमा फसेपछि त अब त्यही हो, तपाईँको पैसा बुड्ने रहेछ, त्यति कुरा हो, अरू चाहिँ त्यस्तो केही छैन। सो होइन गाइज, मेरो भिडियो तपाईँलाई अब जानकारी लाग्यो भने अरूलाई पनि सेयर गरिदिनु होला, अरूलाई पनि अब लिङ्क पठाइदिनु होला र लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नलाई चाहिँ नबिर्सिनु होला है। सो गाइज अहिलेको लागि बाई, हामी फेरि भेटौँला अर्को भिडियोमा।